एभ्रिबडी, सबैजनालाई फेरि भ्लगमा स्वागत पनि गर्न चाहन्छु। अनि एकदमै धेरै खुसी लागेको छ, सबै 114 जना चाहिँ पास आउट भइराखेको छ यो आइएपिएफबाट।
ऐतिहासिक परिदृश्यमा हेर्दा खुकुरीका सामु विशाल साम्राज्यहरूले घुँडा टेक्नु परेको दृष्टान्त हामी सामु छर्लङ्ग छ। त्यसो त त्यही खुकुरीको वर्णन गर्दै कैयौँ स्वदेशी तथा विदेशी शब्द रचनाकारहरूले शब्द कोरिसकेका छन् अनि कैयौँ सङ्गीतकारहरूले सङ्गीतबद्ध गर्दै गायकहरूले सुमधुर स्वर थपिसकेका छन्। वीरताको प्रतीक यो खुकुरी हाम्रो पोसाकको एउटा अभिन्न अंश पनि हो। विश्वका सबै देशका फौजीहरूमा चिर परिचित छ हाम्रो खुकुरी। अङ्ग्रेजीमा खुकुरीको शाब्दिक अर्थ नाइफ हुँदाहुँदै पनि वीरताको प्रतीक खुकुरीलाई सबैले खुकुरी शब्दद्वारा सम्बोधन गरिदिँदा हाम्रो छाती गर्वले फुल्दछ। अनि शिर सगरमाथा झैँ देखिन पुग्दछ र मुक्त कण्ठले भन्नुपर्दा खुकुरीको भरमा युद्ध लड्ने ती गोर्खाली भनेर चिनिने नेपाली वीर वीराङ्गनाहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै यी हातहरूले अभिवादन गर्न मन लाग्दछ। यद्यपि चिर निद्रामा परी नश्वर शरीर धरतीमा विलीन भएका ती वीर वीराङ्गनाहरूप्रति सशस्त्र प्रहरी बल नेपाल आजको यो कलात्मक खुकुरी खेल समर्पण गर्दछ। यो नै हामीले हाम्रा अग्रजहरूलाई दिने सम्मान हो अनि सलाम हो।
जवानहरूले एउटा कलात्मक भाँडोको रूप लिइसकेका छन्। यिनीहरूको छाती आज गर्वले फुलेको छ। आफ्नो मेहनत र परिश्रमले आर्जेको सफलता सँगसँगै प्रमुख अतिथिज्यूलाई अभिवादन गर्दै दीक्षित हुन पाउँदाको खुसीको आँसु भित्र भित्रै लुकिरहेको होला। दीक्षान्त समारोहमा अब प्रशिक्षार्थीहरूद्वारा पुनः प्रदर्शनका लागि आवाज प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। सत्यताको प्रतीक पवित्र ग्रन्थ गीता लिएर शपथ ग्रहण पनि समारोह स्थलतर्फ अगाडि बढिरहेको छ। अब प्रशिक्षार्थीहरूलाई राष्ट्र सेवकको रूपमा मुलुक र मुलुकवासीको सेवामा सदा समर्पित रहिरहन सशस्त्र प्रहरी नियमावली 2072 को नियम 25 अनुसूची 5 बमोजिम शपथ ग्रहणको कार्यक्रम रहेकोले प्रशिक्षार्थीहरूलाई शब्द उच्चारणद्वारा शपथ गराइदिनु हुन यस सशस्त्र प्रहरी बल नेपाल होल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ परीक्षक उद्धव न्यौपानेज्यू समक्ष निवेदन गर्दछु।
सत्य, निष्ठा, प्रतिबद्धतासहित प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको शान्ति, सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीवधन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्ण निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता, ज्ञान र विवेकले भएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा द्वेषभाव नराखी पालना गर्नेछु।
भोजपुर जिल्ला हथुवागढी गाउँपालिकामा विक्रम सम्वत 2061 साल 4 महिना 28 गते जन्मनुभएको प्रशिक्षणार्थी सशस्त्र प्रहरी जवान एलिना राई सर्वप्रथम र कवाज प्रथम हुनुभएकोमा बधाई एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। बागलुङ जिल्ला ढोरपाटन नगरपालिकामा विक्रम सम्वत 2060 1 महिना 21 गते जन्मनुभएको प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान विष्णु कायत शारीरिक सहिष्णुता प्रथम हुनुभएको।
पालन गरी जनताको सेवा, सुरक्षा, सहयोग र उद्धारमा कटिबद्ध रही अनुशासित, नैतिकवान एवं कर्तव्यनिष्ठ रही तपाईँहरू लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
बाहिनीपतिज्यू समारोहमा उपस्थित भई कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा पुनः हार्दिक कृतज्ञता जाहेर गर्दछु। साथै समारोहमा पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूमा यहाँहरूको गरिमामय उपस्थितिका लागि हार्दिक धन्यवाद व्यक्त गर्दै पुनः एकपटक आज दीक्षित हुनुभएका सशस्त्र प्रहरी जवानहरूलाई हार्दिक बधाई तथा कार्यक्षेत्रमा सफलताको शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। आसन ग्रहणका लागि निवेदन गर्दछु।
जनबल सर, कार्यक्षेत्र प्रवेशको लागि अनुमति पाऊ। जनबल सर।
11 महिनाको कठोर तालिम समापन गरी अहिले 114 जना प्रशिक्षार्थी जवानहरू काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी तथा मनमा वफादारीका साथ कार्यक्षेत्र प्रवेशको क्रममा रहेका छन्। अब यी पाइलाहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईका समथर फाँटहरूदेखि हिमालका उच्च शिखरसम्म सशस्त्र प्रहरी बल नेपालको नाममा नयाँ जोस र पाइलाहरू यो कर्मभूमिमा टेक्दै मातृभूमिको सेवामा समर्पित रहन सशस्त्र प्रहरी बल नेपाल जस्तो पवित्र एवं गरिमामय सङ्गठनको एउटै मालामा उनिएका छन्। व्यक्तिगत स्वार्थभन्दा माथि उठी राज्यप्रतिको दायित्वबोधका साथ आफूले लिएको साथलाई सार्थक सिद्ध गर्न अब यी पाइलाहरू अहोरात्र खटिनेछन्। नेपाल आमाका यी सन्ततिको अब इमान नै धर्म हुनेछ, विकास कर्म अनि देशको स्वतन्त्रता मर्यादा। बनोस् वीरताको शक्ति, एकताको अस्त्र अनि नेपालीत्वको तिम्रो बनोस् वस्त्र। नबिराउ नडराउ, यो देश हो तिम्रो प्राण, मेरो प्राण, हामी सबैको प्राण। अर्पण गर्दछौँ शब्द शुभेच्छाका थुङ्गाहरू, शुभकामनाहरू, मङ्गलमय शुभकामनाहरू। कार्यक्षेत्रतर्फ लम्किरहेका यी पाइलाहरूलाई हार्दिक मङ्गलमय शुभकामना।
नेपालीको स्वाभिमान अनि वीरताको प्रतीक हो खुकुरी। अनि खुकुरी नै हो वीर नेपालीको अन्तर्राष्ट्रिय चिनारी। ऐतिहासिक परिदृश्यमा हेर्दा खुकुरीका सामु विशाल साम्राज्यहरूले घुँडा टेक्नु परेको दृष्टान्त हामी सामु छर्लङ्ग छ। त्यसो त त्यही खुकुरीको वर्णन गर्दै कैयौँ स्वदेशी तथा विदेशी शब्द रचनाकारहरूले शब्द कोरिसकेका छन् अनि कैयौँ सङ्गीतकारहरूले सङ्गीतबद्ध गर्दै गायकहरूले सुमधुर स्वर पस्किसकेका छन्। वीरताको प्रतीक यो खुकुरी हाम्रो पोसाकको एउटा अभिन्न अंश पनि हो। विश्वका सबै देशका फौजीहरूमा चिर परिचित छ हाम्रो खुकुरी। अङ्ग्रेजीमा खुकुरीको शाब्दिक अर्थ नाइफ हुँदा हुँदै पनि वीरताको प्रतीक खुकुरीलाई सबैले खुकुरी शब्दद्वारा सम्बोधन गरिदिँदा हाम्रो छाती गर्वले फुल्दछ अनि शिर सगरमाथा झैँ तुलिन पुग्दछ। अनि मुक्त कण्ठले भन्नुपर्दा खुकुरीको भरमा युद्ध लड्ने ती गोर्खाली भनेर चिनिने नेपाली वीर वीरङ्गनाहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै यी हातहरूले अभिवादन गर्न मन लाग्दछ। यद्यपि चिर निद्रामा परी नश्वर शरीर धरतीमा विलीन भएका ती वीर वीराङ्गनाहरूप्रति सशस्त्र प्रहरी बल नेपाल आजको यो कलात्मक खुकुरी गीत समर्पण गर्दै यो नै हामीले हाम्रा अग्रजहरूलाई दिने सम्मान हो अनि सलाम हो।
खोइ गीत आहा, स्पिकरमा गीत आहा। अब त बज्दैन, अब अब नबजाउ,
नै
यो माटो प्यारो छ, यो बाटो प्यारो छ।
अब त आइसक्यो।
सशस्त्र प्रहरी बल नेपालका सङ्गठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक श्रद्धेय श्रीमान राजु अर्यालज्यूद्वारा रचित यस गीतमा सङ्गीत सशस्त्र प्रहरी नायब उपरीक्षक सुरेश गैरेज्यूले भर्नुभएको छ भने उक्त गीतमा गायक सत्यराज आचार्य र गायिका निशा बेसारले सुमधुर स्वर प्रदान गर्नुभएको छ।
होइन, आज होला।
साथै यो नृत्यलाई उत्कृष्ट ढङ्गले कोरियोग्राफी गर्नुभएको छ हिमाली सांस्कृतिक परिवार पोखरा कास्कीका कोरियोग्राफर प्रवीण गुरुङज्यूले।
यति एउटा अब फुलको माला लाउने अनि त्यसपछि सकिन्छ।
उहाँलाई यसै अवसरमा विशेष विशेष आभार प्रकट गर्न चाहन्छु।
प्यारो छ, यो बाटो प्यारो छ, यो माटो प्यारो छ, यो बाटो प्यारो छ, यही उब्जिएको ढिँडो अनि आटो प्यारो छ। यो देश छ र त हाम्रो छ नि परिचय, हामी हुन्नौ कहीँको यदि देशै नरहे। नेपालको जय जय, नेपालको जय, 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 नेपालको जय जय, नेपालको जय। जितोस् देशले बरु सधैँ हार्छु म, यो ज्यानै चढाई देशलाई खुसी पार्छु म। जितोस् देशले बरु सधैँ हार्छु म, यो ज्यानै चढाई देशलाई खुसी पार्छु म। जन्मिए हुर्किए बढे यही भूमिमा, यही जन्म लिन पाऊ अर्को जुनीमा। यो माटो प्यारो छ, यो बाटो प्यारो छ, यो माटो प्यारो छ, यो बाटो प्यारो छ, यही उब्जिएको ढिँडो अनि आटो प्यारो छ। यो देश छ र त हाम्रो छ नि परिचय, हामी हुन्नौ कहीँको यदि देशै नरहे। नेपालको जय जय, नेपालको जय, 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 नेपालको जय जय, नेपालको जय। असंख्य छन् जात धर्म रीति रिवाज धेरै, दौरा सुरुवाल बक्खु चोलो लुङ्गी घाँगर मेरै। असंख्य छन् जात धर्म रीति रिवाज धेरै, दौरा सुरुवाल बक्खु चोलो लुङ्गी घाँगर मेरै। यही माटोको टिका लगाई हाम्रो पाइला बढ्छ, लुको पिठो आधा पेटमा यही नेपाली लड्छ। यो माटो प्यारो छ, यो बाटो प्यारो छ, यो माटो प्यारो छ, यो बाटो प्यारो छ, यही उब्जिएको ढिँडो अनि आटो प्यारो छ। यो देश छ र त हाम्रो छ नि परिचय, हामी हुन्नौ कहीँको यदि देशै नरहे। नेपालको जय जय, नेपालको जय, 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 नेपालको जय जय, नेपालको जय। हिमाल मेरो शिर सधैँ पहाड हो छाती, तराई मेरो पेट भर्छ देश सधैँ माथि। हिमाल मेरो शिर सधैँ पहाड हो छाती, तराई मेरो पेट भर्छ देश सधैँ माथि। अशिक्षा सन्नाटामा दियो बाल्दै जाउँ, बाँचुन्जेलै देशको सेवा गर्न पाऊँ। यो माटो प्यारो छ, यो बाटो प्यारो छ, यो माटो प्यारो छ, यो बाटो प्यारो छ, यही उब्जिएको ढिँडो अनि आटो प्यारो छ। यो देश छ र त हाम्रो छ नि परिचय, हामी हुन्नौ कहीँको यदि देशै नरहे। नेपालको जय जय, नेपालको जय, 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 नेपालको जय जय, नेपालको जय।
अब ब्यान्ड टोलीबाट विभिन्न साङ्गीतिक धुनहरू प्रस्तुति गरिने कार्यक्रम रहेको छ।
बेस्ट अफ लक है। Good good, best of luck है, बेस्ट अफ लक। राम्रो गर है, बेस्ट अफ लक।
दिनुभएका श्रीमान प्रमुख अतिथिज्यू, विभिन्न सुरक्षा निकायका पदाधिकारीज्यूहरू, अतिथि महानुभावहरू र आफ्ना सन्ततिहरूलाई गरिमामय सङ्गठन सशस्त्र प्रहरी बल नेपालमा आबद्ध हुन प्रेरित गर्नुहुने आदरणीय अभिभावकज्यूहरू लगायत यस दीक्षान्त समारोह कार्यक्रमलाई सम्पन्न गर्नको लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने व्यक्तित्वहरू, सङ्घ संस्थाहरूप्रति सशस्त्र प्रहरी बल नेपाल भूल तथा दण्ड व्यवस्थापन तालिम शिक्षालय हार्दिक कृतज्ञता व्यक्त गर्दछ।
ल धन्यवाद। भटाटटाट हिँडे खाके है।